Namaste. Okay, today I'm going to discuss about classification of law. This is very important subject for BBS third year management students. यो बिजनेस लको एकदमै इम्पोर्टेन्ट पार्ट चाहिँ क्लासिफिकेसन पनि हो। मैले मेरो अघिल्लो भिडियोमा चाहिँ एक्ज्याक्टली बिजनेस ल के हो अथवा ल के हो र यसका विभिन्न नेचरहरू के हुन्छन् भन्ने कुरो मैले मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा राखिसकेको छु। सो सम्पूर्ण विद्यार्थीहरूलाई मेरो च्यानलमा स्वागत गर्दै मैले आजको डिस्कसन क्लासिफिकेसन अफ ल भन्ने कुरो डिस्कसन गर्न चाहन्छु। The law is a system of rules created and enforced through social and governmental institution to regulate behavior of different types of human resource. Exactly. किन ल बनाइन्छ, किन कानुन बनाइन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। कुनै पनि सोसाइटीले अथवा गभर्मेन्टले विभिन्न ह्युमन रिसोर्सेसलाई एक किसिमको रेगुलेट गर्नको लागि अथवा कुनै केसमा इन्फोर्स गर्नको लागि, कुनै ठाउँमा चाहिँ सिस्टम क्रिएट गर्नको लागि यस्ता विभिन्न किसिमका लहरूको निर्माण भएको हुन्छ। So its primary purpose is to maintain order, order maintain गर्ने, प्रोटेक्ट इन्डिभिजुअल राइट्स, विभिन्न इन्डिभिजुअल राइट्स एन्ड प्रोपर्टिज। एउटा व्यक्ति ह्युमन पनि हुनसक्छ, एउटा व्यक्ति संस्था पनि हुनसक्छ र यस्ता संस्था भए पनि अथवा व्यक्ति भए पनि विभिन्न ठाउँमा विभिन्न किसिमका समस्याहरू हुन्छन् र त्यो समस्यालाई समाधान गर्नको लागि अथवा त्यो विभिन्न किसिमका राइटहरू, विभिन्न किसिमका यो प्रोपर्टिजहरूको प्रोटेक्सन गर्नको लागि बनाएका विभिन्न कानुनहरूलाई सामान्यतया हामी ल भन्छौँ। Ensure justice and promote the general वेलफेयरहरू, justice ensure गर्छ यसले, what is right and what is wrong भन्ने कुरो लले जस्टिफाई गर्छ। अनि it promotes the general welfare of different public, पब्लिकको भलाइको लागि पनि यस्ता कानुनले काम गरेको देखिन्छ। सो सामान्यतया हामी के भन्छौँ भने ल भनेको एउटा प्रोसेस हो, एउटा इम्पोर्टेन्ट पार्ट हो जुन गभर्मेन्टले पनि बनाएको हुन्छ र विभिन्न सोसियलका नेचरहरू फिनोमिननबाट पनि बनेको हुन्छ, जसले व्यक्तिको विभिन्न पार्टहरूलाई चाहिँ मोनिटर गर्न, प्रोटेक्सन गर्न अथवा इक्वल जस्टिस गर्नको लागि त्यस्ता रुल, त्यस्ता नियम कानुनहरू बनेका हुन्छन्। Law is classified into different groups based on the point of view because human action are different from the purpose of law. प्रत्येक मान्छेको बिहेभियर, मान्छेको नेचर फरक फरक हुन्छ। त्यसैले फरक नेचर, फरक भ्यू, कन्टेक्स्ट फरक, देश फरक, फरक अर्गनाइजेसन भएकोले बिजनेसका लहरूलाई अथवा त्यो विभिन्न लहरूलाई पनि विभिन्न भागमा हामी क्लासिफाइड गर्न सक्छौँ। This classification is not done because of different in law, but because of the areas of involvement we can classify it. Several jurists have made several specialist expert which are related to law, जुन मान्छे कानुनसँग सम्बन्धित भएर काम गरेका हुन्छन्, उहाँहरूको भनाइअनुसार हामी विभिन्न भागमा चाहिँ classification. So for our convenience we can classified law into the following different categories भनेर हामी डिस्कसन गर्न सक्छौँ। यो भनेको देश अनुसार, बिजनेस अनुसार, समय अनुसार, सन्दर्भ अनुसार के हुनसक्छ, फरक फरक हुनसक्छ र त्यो फरकले विभिन्न कुराहरूलाई चाहिँ लिड गरेको हुन्छ। So the first one, on the basis of territorial limits of operation, या एउटा कुन टेरिटोरीमा कस्ता कानुन कसले के गर्छ र कसरी हामी रेगुलेट गर्छौँ भन्ने आधारमा पनि कानुनको निर्माण भएको हुन्छ, कानुनको क्लासिफाई भएको हुन्छ। So on this basis of territorial limits of operation, law can be further classified into two divisions. एउटा नेसनल ल, अर्को चाहिँ इन्टरनेसनल ल। कुनै पनि देशको कानुनले आफ्नो बाउन्ड्रीभित्र मात्रै काम गरेको हुन्छ, त्यो बाउन्ड्री बाहिर चाहिँ इन्टरनेसनल लले काम गरेको हुन्छ। त्यसैले एउटा मान्छेले अथवा एउटा बिजनेसले अपरेसन गर्दाखेरि कुन ठाउँमा कहाँ अपरेसनमा छ, के काम गर्दैछ, देशमा हो कि विदेशमा हो भन्ने कुरो एकदमै इम्पोर्टेन्ट पार्ट हो। र देशभित्रका विभिन्न कानुनले पनि विभिन्न इन्डिभिजुअल, विभिन्न बिजनेसलाई हेल्प गरेको हुन्छ र कुनै समस्याबाट जोगाउनको लागि सजिलो गरेको हुन्छ। इन्टरनेसनल लले पनि ह्युमन वेलफेयरको बेसिसमा आफ्नो नागरिक नभए पनि विदेशको नागरिक भएर पनि त्यो कानुनले प्रोटेक्सन गर्ने कुराहरू चाहिँ ध्यान दिएर ल कानुनहरू, रुल रेगुलेसन बनाएको देखिन्छ। So next one, next classification on the basis of nature of law. लको nature के हो त्यसको बेसिसमा पनि हामी क्लासिफाई गर्न सक्छौँ।
On the basis of nature of law, it can be further classified into two divisions. एउटा सब्सटेन्सिभ ल र अर्को प्रोसिड्युरल ल भनेर पनि हामी डिस्कसन गर्न सक्छौँ। So substantial law is the law governing rights, duties and obligations of individuals and entities are known as a substantive law. प्रत्येक चाहिँ व्यक्तिले, प्रत्येक इन्स्टिट्युसनले कानुन छ र त्यो कानुनले चाहिँ गभर्न भएका हुन् भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ। संस्थाभित्र व्यक्तिले निर्माण गरेका विभिन्न कानुनहरूलाई हामी चाहिँ सब्सटेन्सियल ल भन्छौँ। Individuals are granted various rights and responsibilities in various areas of life such as property, contract, tort, criminal offensive and family लजहरू। यस्ता विभिन्न कानुनहरूलाई हामी के भन्छौँ? सब्सटेन्सियल ल। जुन कुराहरू कन्टेक्स्चुअली फरक फरक हुन सक्छन्, प्रत्येक इन्डिभिजुअल, प्रत्येक बिजनेसमा चाहिँ लागू हुन्छ। रेस्पोन्सिबिलिटिज के हो, राइट के हो भन्ने कुरो चाहिँ सब्सटेन्सियल लले डिफाइन गरेर कुनै क्षति छ भने त्यसबाट पूर्ति गरिन्छ, कुनै समस्या छ भने त्यो ललाई टेकेर हामी समाधान गर्न सक्छौँ। So procedural law, it establishes the rules and regulations that court, अब है अदालतले, and other legal institutions must follow when resolving disputes and conducting legal procedures under substantial law. अब माथि हामीले के डिस्कसन गर्यौँ भने कुनै एउटा व्यक्तिको प्रोपर्टिज, एउटा व्यक्तिको फ्यामिलीसँग रिलेटेड विभिन्न कानुनहरू हुन सक्छन् र त्यो कानुनलाई चाहिँ अदालतमा गएर रुल रेगुलेसन सिस्टम, त्यो देशको त्यो इन्स्टिट्युसन जुन रुल गरेको छ त्यसबाट समाधान हुन्छ, त्यसबाट निर्माण भएका विभिन्न चाहिँ इन्स्टिट्युसन हुन्छन् भने त्यसलाई हामी प्रोसिड्युरल ल भन्छौँ। A procedural law ensure that legal actions are conducted fairly, efficiently, effectively on the basis of जस्टिसको बेसिसमा हामी के गर्छौँ, त्यस्ता कानुनहरूको चाहिँ पालना गरेको हुन्छ। And in compliances with established principle of जस्टिसको प्रिन्सिपलमा चाहिँ यिनीहरू बनाएका हुन्छन्, जसले फेयरली हाम्रो जज गर्छ। Next one, on the basis of subject matter of law. त्यसको कानुनको सब्जेक्ट के हो त्यसको बेसिसमा पनि हामी क्लासिफाई गर्न सक्छौँ। So law, this can be classified in two categories based on subject matter of law. एउटा पब्लिक ल, अर्को प्राइभेट ल। पब्लिक ल भनेको देशभित्रका अथवा देश बाहिरका सम्पूर्ण इन्टिटी अथवा इन्डिभिजुअलको लागि इन्फोर्स भएका लहरूलाई हामी के भन्छौँ, पब्लिक ल भन्छौँ भने प्राइभेट ल भनेको कुनै एउटा इन्स्टिट्युसनले कुनै एउटा व्यक्तिको लाइफमा लागू हुने अथवा बिजनेसको लाइफमा लागू हुने त्यस्ता विभिन्न कानुनहरूलाई हामी के भन्छौँ, प्राइभेट लहरू भन्छौँ। र प्राइभेट ल पनि त्यत्तिकै इम्पोर्टेन्स मानिन्छ र पब्लिक ल पनि त्यत्तिकै इम्पोर्टेन्स मानिन्छ कि हामीले हाम्रा बिजनेससँग रिलेटेड, हाम्रा ह्युमन लाइफसँग रिलेटेड, ह्युमन सोसाइटीसँग रिलेटेड प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा सबै कानुनले चाहिँ इन्फोर्स गरे हुन्छ। त्यसैले सब्जेक्ट म्याटरको बेसमा हामी पब्लिक र प्राइभेट ल भनेर क्लासिफाई गर्न सक्छौँ। So next one, on the basis of individual's duty toward the society. एउटा व्यक्तिको इन्डिभिजुअल ड्युटी सोसाइटीप्रति के हो भन्ने कुराको बेसमा पनि हामी कानुनलाई के गर्न सक्छौँ, क्याटेगराइज गर्न सक्छौँ, क्लासिफाई गर्न सक्छौँ। So law can be further divide into two categories based on individual's duty toward the society. एउटा criminal law. Criminal law deals with crimes committed against society as a whole. Criminal law कुनै व्यक्ति, कुनै ग्रुपले चाहिँ सोसाइटीमा विभिन्न किसिमको हानि गर्छ भने, क्राइम गर्छ भने त्यस्ता व्यक्तिलाई कसरी ट्रिट गर्ने, कसरी तिनीहरूको चाहिँ हामीले जज गर्ने भन्ने कुरो को ल क्रिमिनल ल हो। It defines criminal act and prescribed penalties for those who violate them. जसले त्यस्ता विभिन्न रुल्स रेगुलेसन चाहिँ भायोलेट गर्छ अथवा नोक्सान पुर्याउँछ, त्यस्ता विभिन्न व्यक्तिलाई चाहिँ कसरी पनिसमेन्ट दिने भन्ने कानुनलाई क्रिमिनल ल भन्छौँ हामी। So criminal law serve to maintain social order, protect public safety and discourage individuals from acting in harmful. त्यो लले चाहिँ विभिन्न मान्छेलाई एउटा नराम्रो काम नगर भनेर डिस्करेज गर्छ, राम्रो काम गर भनेर इन्करेज गर्छ र किन चाहिँ सोसाइटीका विभिन्न फिनोमिनाहरूमा त्यस्ता कुराहरू गर्नुहुन्न भन्ने कुरोको एउटा नलेज दिने र त्यस्ता घटनाहरू घटिहाले पनि त्यो कानुनलाई मध्यनजर गरेर हामी सोलुसन गर्न सक्छौँ। So next one, that is civil law. Civil law deals with dispute between individuals and organizations. र व्यक्ति र संस्था बीचका विभिन्न डिस्प्युटहरूलाई चाहिँ डिल गर्ने कानुनलाई सिभिल ल भन्छौँ। No criminal legal matters include contract, property disputes, personal injury claims, family laws and commercial transactions. As opposed to punishing worse order, civil law provides remedials to injure parties to resolve conflict and dispute. यदि विभिन्न किसिमका चाहिँ अपोज्ड कुराहरू अथवा कुनै क्षतिका कुराहरू भए भने अथवा कुनै चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो भने, कुनै कन्फ्लिक्ट डिस्प्युट कन्फ्लिक्ट भएको छ त्यसलाई डिस्प्युट गर्नु पर्यो अथवा सोलुसन गर्नु पर्यो भने यस्ता विभिन्न समस्यालाई समाधान गर्ने ललाई हामी के भन्छौँ? सिभिल ल भन्छौँ। यो सबैको लागि समान हुन्छ, व्यक्ति होस् संस्था होस्, सबैको लागि समान रूपले इम्प्लिमेन्ट हुने ललाई हामी सिभिल ल भनेर भन्छौँ। So today's my discussion is only concern to classification of law. कति भागमा क्लासिफाई गर्छौँ भने एउटा on the basis of individuals duty toward society, अर्को on the basis of subject matter of law, अर्को on the basis of nature of law र on the basis of territorial limits of operation भनेर चारवटा भागमा डिभाइड गर्छौँ र त्यो चारवटाको प्रत्येक दुई दुईवटा कुराहरूमा हामीले डिभाइड गरेर डिस्कसन गऱ्यौँ। सो मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी मित्रहरू, सम्पूर्ण स्टेक होल्डरलाई धन्यवाद दिँदै, यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी माझ, साथी सर्कलमा सेयर पनि गरिदिनु होला। Thank you very much. Thank you.